कपिलवस्तुको बाणगंगा नगरपालिका वडा नम्बर 1 मा अवस्थित जीतपुर मन्टेश्वरी स्कुलको नवनिर्मित भवनको उद्घाटन गरिएको छ। सोमबार बसन्त पञ्चमीको अवसरमा नगर प्रमुख चक्रपाणी अर्यालले उक्त भवनको उद्घाटन गर्नुभएको हो। बाँकी समाचार अबको क्रममा। कपिलवस्तुको बाणगंगा नगरपालिका वडा नम्बर 1 मा अवस्थित जीतपुर मन्टेश्वरी स्कुलको भवन उद्घाटन गरिएको छ। सोमबार बसन्त पञ्चमीको अवसरमा नगर प्रमुख चक्रपाणी अर्यालले उक्त भवनको उद्घाटन गर्नुभएको हो। जीतपुर मन्टेश्वरी स्कुलको असीम कणेल छेत्री र विकास शर्माको संयुक्त लगानीमा विगत 6 वर्षदेखि सञ्चालन हुँदै आएको छ। भवनको उद्घाटन गर्दै नगर प्रमुख चक्रपाणी अर्यालले विद्यालय सञ्चालनलाई आर्थिक रूपले हेरिए पनि यो मुख्यतया सामाजिक काम भएको बताउनुभयो। उहाँले मन्टेश्वरी स्कुल बालबालिकाहरूलाई संस्कार चालचलन सिकाउने महत्त्वपूर्ण थलो भएको बताउनुभयो। मन्टेश्वरी स्कुलहरू प्रविधि र आधुनिकतासँग जोडिएकाले बाणगंगा नगरपालिका क्षेत्रमा आवश्यकताका आधारमा खुल्दै गएको बताउनुभयो। उहाँले सामुदायिक र संस्थागत रूपमा रहेका मन्टेश्वरीहरूलाई नगरले अभिभावकत्व प्रदान गर्दै आएको बताउनुभयो। उहाँले मन्टेश्वरी सञ्चालनका विधि प्रक्रियाको नियमनलाई नगरले प्रभावकारी रूपमा सञ्चालन गर्दै आएको बताउनुभयो। मन्टेश्वरीका सञ्चालक असीम कणेल छेत्रीले बालबालिकाहरूको आवश्यकता र अभिभावकहरूको मागलाई ध्यानमा राखेर आफ्नै भवन निर्माण गरिएको स्पष्ट पार्नुभयो। उहाँले बालबालिकाहरूको मनोविज्ञानलाई बुझेर मन्टेश्वरीले आफ्ना शैक्षिक तथा सृजनात्मक क्रियाकलाप सञ्चालन गर्दै आएको बताउनुभयो। उहाँले अभिभावकको पहिलो रोजाइमा जीतपुर मन्टेश्वरी पर्नुको मुख्य कारण पारिवारिक वातावरण नै भएको बताउनुभयो। उहाँले अभिभावकको विश्वासलाई कायम गर्दै अघि बढ्ने प्रतिबद्धता जनाउनुभयो। सञ्चालक विकास शर्माले सुविधा सम्पन्न यस भवनमा बालबालिका मैत्री वातावरण सहितको व्यवस्थापन गरिएको बताउनुभयो। उहाँले यस मन्टेश्वरीमा ससाना बालबालिकालाई आवश्यक सामग्री सहित रमाइलो वातावरणको व्यवस्था मिलाइएको बताउनुभयो। कार्यक्रममा कपिलवस्तु उद्योग वाणिज्य सङ्घका निवर्तमान अध्यक्ष डोलकराम घिमिरे, व्यापार सङ्घका अध्यक्ष खेमानन्द पौडेल, समाजसेवी सूर्य बराल लगायतले सबै बालबालिकाहरूको उत्कृष्ट गन्तव्यका रूपमा जीतपुर मन्टेश्वरी विकास भइरहेको भन्दै खुसी व्यक्त गर्नुभएको थियो। पूर्णचन्द्र परियारको सञ्चालनमा सम्पन्न उक्त कार्यक्रममा सुशील पौडेलले स्वागत मन्तव्य राख्नु भएको थियो।